नमस्कार, काठे किङ लोकथुङ्गाबाट केही कुराकानी गर्नको लागि आज हाम्रा पुराना गायक साथी वयोवृद्ध भइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्न श्रोता समक्ष गाउँका मानिसका भावना बोकेर केही कुरा गर्नको लागि र दुःख सुख समेटेर एउटा लोकथुङ्गा फुलबारी काठे किङमा केही प्रस्तुत गर्न लागेको छु। यहाँले मेरा बालखा कालदेखि साथी र ज्ञान्बहादुर बिष्ट, नमस्कार।
नमस्कार।
तपाईँको मुख्य जन्ममिति कहाँ भएर, कुन जिल्ला, कुन गाउँ, कुन वडा भनिदिनुहोस् न, श्रोताहरूलाई जानकारी दिनुहोस् न।
मेरो जन्ममिति 2006 साल मङ्सिर 1 गते, नुवाकोट जिल्ला तलाखु गाविस, अहिले पालिका भयो, उ बेला गाउँ पञ्चायत भन्थे, तलाखु गाउँ पञ्चायत वडा नम्बर 8 मा जन्म भएको।
बुवाको नाम?
मेरो बुवाको नाम चित्रबहादुर बिष्ट, आमाको नाम सुमित्रा बिष्ट, मेरो नाम ज्ञान्बहादुर बिष्ट, सबैलाई थाहा छ। त्यही हो।
तपाईँको दाजुभाइ दिदीबहिनी कति हुनुहुन्थ्यो?
मेरो दिदीबहिनीहरू कोही छैन, दाई एउटा हुनुहुन्थ्यो, दाई स्वर्गीय भइसक्नुभयो।
भाउजूहरू हुनुहुन्छ कि हुनुहुन्न?
भाउजू पनि स्वर्गीय हुनुभयो।
हजुर। दाईहरूको बालबच्चाहरू छ कि छैन?
दाईहरूको दुईवटा छोरी छ, बिहे गरेर पर घर गइसके।
ए, तपाईँ अब जीवनकालमा, जीवन बालखा कालमा तपाईँ कति गीत गाउनुहुन्थ्यो, कति के गर्नुहुन्थ्यो?
बालखा कालमा अब 9-10 वर्षको उमेरदेखि नै अरूले भनेको ठाउँमा जानी सुन्ने गर्दाखेरि यो भन्दाखेरि यो भन्नुपर्ने रहेछ भन्ने मनमा आएर अनि त्यहाँबाट मैले सिकेर 11 वर्ष उमेरदेखि त दोहोरी नै गाएर हिँड्न सक्ने भइसकेको थिएँ।
तपाईँलाई कुन गीतहरू बढी मात्रामा?
मलाई बढी गीत चाहिँ घाँसे दोहोरी बढी गाउँथेँ, झ्याउरे चाहिँ थोरै मात्रामा गाउँथेँ।
कोबाट सिक्नुभयो यो घाँसे गीत?
घाँसे गीत? घाँसे गीत अब गाउँघरमा सुन्या विचारेर त्यसमा त अब मास्टरले पढाउनु पर्ने होइन, सुन्या भरमै जानिँदो रहेछ। अनि गाउँको छिमेकी चेलीबेटीहरू दिदीबहिनीहरू थिए, उनीहरूले ल भाइ गीत त यसरी भन्नुपर्छ भनेर भने, अनि उनीहरूले भन्दाखेरि हो रहेछ ल भनेर अनि गाइयो।
गाउनुभयो। र तपाईँको रमाइलो क्षण कुन समयमा थियो, कस्तो बेलामा थियो, तपाईँलाई रमाइलो चिज याद आउँछ? रमाइलो?
मलाई रमाइलो भन्ने कुरो त अब गाउन थालेपछि त्यसै रमाइलो हुन्थ्यो। जात्रा मात्र भनेपछि कुनै जात्रा पनि झुक्किएन, गइयो, रमाइलो हेरियो। काठे भजन भन्थे, खैँजडी भजनमा नाच्नलाई असाध्यै नाचिन्थ्यो। अहिले चाहिँ अलि बुढेसकाल भइयो, यस्तै छ।
तपाईँको रमाइलो र धेरै बिर्सिन नसक्नु रमाइलो कुन समयमा थियो?
मैले बिर्सिनै नसक्ने त अहिलेसम्म उसमा त बिर्सिनै नसक्ने त कुनै पनि छैन, बिर्सिया छैन अहिलेसम्म।
बिर्सिन नसक्नु रमाइलो क्षणहरू, खुसियाली।
रमाइलो खुसियाली भन्ने कुरो त अब गाउँघरमा हुँदाखेरि जात्रा मात्रामा असाध्यै रमाइलो लाग्थ्यो। सत्यनारायणको पूजा हुन्थ्यो गाउँमा। अब यो हिउँद महिना लागेपछि घरै पछि नारायण पूजा गर्थे, दुई चार दिनमा घरै पछि नारायण पूजा हुन्थ्यो। त्यसमा भजन गाइन्थ्यो, दोहोरी झ्याउरे गाइन्थ्यो, खैँजडी बजाइन्थ्यो, नाचिन्थ्यो, त्यही नै हो।
त्यही रमाइलो क्षण हो भन्नु। अनि तपाईँको दुःखको क्षण, बिर्सिन नसक्नु, मुटुमै लाग्नु दुःखको क्षण कहिले थियो?
कस्तो कस्तो?
दुःख क्षण, अब दुःख परेको बेला कहिले त्यो दुःख, कति बेला, कस्तो दुःख?
दुःख अब
त्यो साह्रै चोट पर्ने दुःखहरू कहिले?
चोट दुःख भन्ने कुरा केही होइन। अब दुःख भन्ने कुरा घाँस काट्दा कोदालो खन्दा पनि दुःखै हो, भारी बोक्दा पनि दुःखै हो। खानुलाई गाउँको ठाउँमा अर्ग्यानिक चिज खाइन्थ्यो, अहिलेसम्म गाउँकै जस्तो बढी खाइन्छ यहाँ पनि। अझ यसो कुनार बारीतिर तरकारी सरकारी रोपेर आफैले काटाकुट गरेर प्रायः जस्तो त्यही खाइन्छ, किनेर थोरै मात्रामा खाइन्छ।
मैले भन्नु खोजेको कि अब मातापिता बित्दा, कुनै आफूले बिरामी भएर त्यस्तो दुःख चाहिँ
ए सबभन्दा दुःखको कुरा चाहिँ त्यही मातापिता बित्दाखेरि मात्रै हो, त्यहाँभन्दा अरू केही पनि छैन मलाई।
दुःख पनि परेन।
परेन।
अहिले कसरी जीवनकाल कसरी चल्दैछ?
हजुर?
अहिले जीवन कसरी चल्दैछ? जीवन
अहिले चलेछ। उयो म त इङ्ग्लिस जान्दिनँ, उयो कसै साथीहरूले भन्छ यही हौ काम चलाऊ भने जस्तो चलिरहेको छ आजसम्म।
चलिरहेछ। तपाईँको परिवार, छोरा छोरी कतिजना छन्, नाता नातिनी कतिजना?
मेरो छोरा तिनवटा, छोरी एउटा। अब नाता नातिनी माइलो छोराको दुईवटा नातिनी छ, छोरी जन्मिया छ। कान्छाको दुईवटा छोरा छ, जेठाको एउटा छोरो दुईटा छोरी छन्।
अनि परिवारको नाम के? परिवारको नाम,
परिवार रुकु बिष्ट हो, रुकु कुमारी बिष्ट हो मेरो परिवारको नाम।
छोराको नाम,
छोराको नाम एउटा राजकुमार बिष्ट, एउटाको भरत कुमार बिष्ट, एउटाको
जेठो माइलो भन्दै हुनुहुन्छ, जेठोको नाम के?
जेठो छोराको राजकुमार बिष्ट, माइलो छोराको भरत कुमार बिष्ट, कान्छो छोराको ईश्वर कुमार बिष्ट, छोरी रेखा बिष्ट।
माइलाको छोरी। अनि अहिलेसम्म सुविधाजनक नै छ। तपाईँ गीत भन्दै हुनुहुन्छ कि के गर्नुहुन्छ दाइ?
गीत
गीत भन्नु मलाई लाग्छ कि लाग्दैन अहिले?
भन्न त अझै पनि भन्छु, अझै पनि।
श्रोताहरूलाई दुई टुक्का राम्रो गीत एउटा सुनाइदिनुहोस् न त।
कुन घाँसे कि झ्याउरे?
घाँसी पहिला गाउँ,
घाँसे। कतामा पर्यो जेठा चाङ्गु नारायण साइला शिखा दक्षिण, कलेजो काटी लागो सानो मायालाई बिर्सन सकिन।
घाँसी गीत हो। अब झ्याउरे गीत हाम्रो पालाको त्यो बेला तपाईँको पालामा कस्तो भाकाको कुन गीत गाउनुहुन्थ्यो, कसरी गाउनु झ्याउरे?
ए के भन्नु, यो भन्थ्यो यस्तै। अब यसो दुःख भन्नु पऱ्यो भने यो मनमा, यो मनमा हे हजुर पिर पर्यो गहिरो, भन्ने छैन साउनको भेल पहिरो, भन्ने छैन साउनको भेल पहिरो, यस्तै भनिन्थ्यो।
अनि तपाईँलाई अब झ्याउरे गीत गाउँदा घाँसी गीत गाउँदा कुन सजिलो लाग्छ?
मलाई घाँसे नै सजिलो लाग्थ्यो।
घाँसी नै सजिलो।
झ्याउरेमा अब कोही ठाउँमा मादल बजाउने मान्छे नहुने, अब त्यत्तिकै भन्दाखेरि अलिकति चेलीबेटीहरू नाच्छन् नि, नाच्नेलाई अलिक नमिल्ने, अनि म चाहिँ घाँसे नै भन्ने, झ्याउरे भन्ने ठाउँमा चाहिँ कमसे थोरै भन्थेँ।
अनि पहिलाको घाँसे गीत र अहिलेको घाँसे गीतको कति फरक छ कि के छ?
अब अहिलेकोमा त्यति भन्ने मान्छे पनि छैनन्, अहिलेकोमा धेरै फरक छ।
धेरै फरक।
अहिलेको घाँसे गीत भन्दा कसरी भन्थे भने दुःखको लय लय भने दुःखै दुःखको यस्तो पिर छ भनेर लड्ने, रमाइलो गर्नु छ भने रमाइलोपट्टिको हँसिलोपट्टिको लाने गर्थे। अहिले त घाँस गीत भन्ने त्यति छँदै छैन। अहिले लोकदोहोरी आएको छ, आउन त अब बढीमा लोकदोहोरी सुनिन्छ। लोकदोहोरीमा पनि त्यति अब हुन त संस्कृति जोगाउनुपर्छ भनेर भन्छु म। घाँसी गीत चाहिँ धेरै हराएरै गयो, जोगाउनुपर्छ भन्छु। अब त्यस्तो अब घाँसे भन्ने मान्छे त्यति छैन। त्यही भएको हुनाले जात्रा मात्रा यस्तो रमाइलो ठाउँमा अझ पनि जाँदैछु।
अहिलेको जुन लोकगीत भनौँ, दोहोरी गीत, अब गीतहरूमा शब्द कस्तो प्रयोग गर्छ अहिलेको केटाकेटीहरूले? तपाईँलाई घर समाजमा बसेर सुन्नुहुने र पच्ने गीतहरू गाउँछन्?
मैले गाउन नपरेखेरि अरूले
अरूले गाएको सुन्दाखेरि
गाएको सुन्दाखेरि चाहिँ मलाई चाहिँ त्यति ऊ लाग्दैन। मैले मेरो विचारमा मैले भन्नुपर्दाखेरि चाहिँ झ्याउरे गीत गाए पनि घाँसी गीत गाए पनि आफ्नो आमा दिदी बहिनी भाउजू बुहारीहरू बसेर सुन्ने लायकको, आहा यस्तो गीत भन्दाखेरि पो दुःखको पारामा यसले यस्तो भन्यो, यसले केटीबाट यस्तो भन्यो भन्ने गर्दाखेरि चाहिँ त्यो एकदम राम्रो हुन्छ। अहिलेको त के अब तँ लाने र म लाने के के हो के के अलिअलि काहीँ काहीँ सुन्ने पनि त्यस्तै भइरहेछ।
त्यति शब्द प्रयोग राम्रो छैन, शब्द प्रयोग राम्रो छैन।
अहिले छैन।
अनि हाम्रो टाढाको साथीहरू कोही गीत गाउने केटीहरू साथीहरू कोही सम्झना आउँछ?
सम्झना आउँछ, कोही त माथि गइसके, अहिले कोही बुढी भइसके, सम्झना आउँछ नि, किन नआउनु।
अनि को बढी मात्रामा हामीले गीत गाउँदाखेरि राम्रो र सभ्य भाषामा गीत गाउने बिर्सी नसक्नु गायिकाहरू कुनै छन् हाम्रो पालाको?
बिर्सिन नसक्ने गीत भन्ने मान्छेहरू त मरिसके, अरू कोही छैन। पहिला
मरेको पनि मान्छेहरूको जुन मृत्यु भएर जानु स्वर्गीय भइसक्नु भयो नि, स्वर्गीय भइसक्नु उसको नामहरू केही
स्वर्गीय भइसक्नुभयो। एउटा स्वाचे दिदी भन्ने थिए, एउटा चिनीमाया मिश्रीमाया भन्ने थिए। चिनीमाया पनि मरिन्, मिश्रीमाया पनि अब 90 वर्ष नाघिसके, अहिले कान सुन्दैन अरे भने सुने, उनीहरू गाउँमै छन्, म काठमाडौँ आएर बसेको।
अरू
अरूको त अब त्यो
सिक्रेतिरका कोही छन् कि?
सिग्रेमा छन् साथीहरू। अब हाम्रो पालाको चाहिँ प्रायः जसो निक्लिसके।
सबै निस्किसके। सम्झना याद त त्यो आउँछ याद।
याद त आउँछ नि, गाउँमा खाएको खेलेको वस्तु चराएको गोठालो गएको घाँस काटेको सब याद त आइहाल्छ नि।
तपाईँको त्यो घाँस काट्न जाँदाखेरि कसरी दिन कटेनी गर्नुहुन्थ्यो तपाईँले गाउँ जङ्गलमा जाँदाखेरि?
घाँस काट्न जाँदा कहाँ जाँदा के अब घाँस काट्न जाँदा आफ्नो सुरमनी भन्यो, हामी वल्लो डाँडामा, अब केटीहरू पल्लो डाँडातिर घाँस काट्ने गएको ठाउँमा घाँस काट्ने डाँडा भनिन्थ्यो।
बिर्से
अब त्यो बेला के के भन्यो के के भन्यो, किन आउने याद।
याद आउँछ तिनीहरू?
त्यो गाउँको जङ्गलमा यो रुख, बाँसको रुख, खस्रुको रुख यो थियो, फलाटको रुख यो थियो, काउलाको रुख यो थियो, काफल यो रुखमा यतिको फल थियो भन्ने कुरा सब याद आउँछ मलाई।
याद आउँछ, सबै याद आउँछ। जात्रा मात्रा गऱ्यो,
जात्रा मात्र त सिकर बेसी दुचेश्वर महादेवको थानदेखि लिएर उस चौतारापट्टिको धौले जात्रादेखि लिएर देवीघाट, नुवाकोट जिल्लामा देवीघाटदेखि लिएर बागद्वार, यहाँ वरिपरिको त सिग्रीतिर भएको लखेश्वरी, धनेश्वर, उसमा रेखीश्वर, सब देउघाट जात्रा भनेपछि भ्याएसम्म म काहीँ झुक्दैन थिएँ।
बागद्वार सब याद आउँछ। क्या। अनि गीत गाउँदाखेरि कतै हारिनु भयो कि हारिनु भएको छैन? घाँसे गीत गाउँदाखेरि
घाँसी गीत पनि हारेको छैन, हारेको छैन, अहिलेसम्म रेकर्ड छैन।
अहिलेसम्म हारेको छैन। तपाईँले
मैसरको मान्छे बाँचिरहेको छ भने तपाईँले कुनै ठाउँमा सोध्न सक्नुहुन्छ, ज्ञानबहादुरले घाँसी गीत भनेको ठाउँमा हारजित कसले कस्तो भन्थ्यो भनेर सोध्यो भने अहिले बाँचिरहेको मेरो सरको मान्छे मभन्दा 2-4 वर्षको भाइहरूले पनि सोध्यो भने प्रश्नै भनिदिन्छन्।
कुनै आफूभन्दा मान्यजनहरूको सम्झना अहिले हुनु, तपाईँभन्दा माथिको अब मान्यजनहरू हुनुहुन्छ कि हुनुहुन्न?
हजुर,
तपाईँभन्दा नातामा मान्यजनहरू तपाईँको कोही छ कि छैन नाता?
अब अहिले छैन, छैन।
छैन, कोही पनि छैन।
साँच्ची भनौँ भने अहिले यहाँ काठमाडौँमा मेरो गाउँबाट काठमाडौँ छिराए मान्छेमा मैले दाई भन्ने मान्छे सुद्धा छैन, बाउ भन्ने त परे जाओस्, दाई भन्ने मान्छे सुद्धा छैन।
दाइ भन्ने मान्छे
सबभन्दा जेठो मै भएको छु अहिले हाम्रो टोलमा चाहिँ,
दिदीबहिनीहरूमा पनि कोही पनि छैन,
कोही पनि छैन। मेरो त दिदीबहिनी नै थिएन, हामी 3 भाइ मात्रै, बाको पनि बा एउटा मात्रै जन्माउनु भएको।
त्यसो थिएन। र अनि अहिले तपाईँले गाउँ छोडे कति वर्ष हुनुभयो?
मैले 36 सालबाट छोडेको।
36 सालबाट छोड्नुभयो। अहिले गाउँमा फर्कनुहुन्छ कि फर्किँदैन?
गाउँमा हिँडेर जान सक्दिनँ, गाडी त पुग्यो भन्छन्। अब बाउबाजेले जोडेको खेतबारी जति थियो त्यतिको त्यति नै छ, एउटा एक मुठी माटो पनि बेचेको छैन।
छँदैछ, मास्या छैन,
माटो भनेको सकेसम्म नेपालको माटो नबेच्नु भनेर मलाई बाले भन्नुहुन्थ्यो, त्यो छँदैछ, सबै छ।
सबै सबै सम्पूर्ण छ। तपाईँलाई त्यहाँ जाउँ याद आउँछ कि आउँदैन त्यो ठाउँको?
किन आउनु, अहिले पनि लग्दैदेखि जान्थेँ गाउँमा।
आउँछ।
अब गाउँमा अब बाँसघारी 5-7 वटा त बाँसको झाङ बाँसघारी छ। अब त्यहाँ अब आफू नगएपछि लापरवाही भयो।
पहिलाको फालफुलहरू पनि त त्यसैले बारीको फालफुल
अम्मा थियो, केरा थियो, अम्माहरू थियो, जुरे काफल भन्नेहरू, काफलको बोट आफ्नै बारीमा थियो।
भोगटे होइन। अनि तपाईँलाई अब समय कुन महिना रमाइलो लाग्छ? 12 महिनामा
12 महिनामा महिना त सबै रमाइलो लाग्छ मलाई।
कुन महिनामा हाँसखेल बढी मात्रा गर्न पाउँछ र रमाइलो जस्तो दिन?
हाँसखेल कुन महिनामा बढी मात्र चाहिँ त्यो चाहिँ मसँग छैन। मसँग किन छैन भने जात्रा मात्रामा चाहिँ मलाई असाध्यै रमाइलो लाग्छ। म जात्रा मात्रामा चाहिँ खुबै हिँड्छु, रमाइलो लाग्ने बेला त्यो हो।
तपाईँलाई अनि घाँसे गीत, झ्याउरे गीत बाहेक अरू गीतहरू कुनै याद छ? हाम्रो उता खोला टोलमा त
अरू गीत त प्रायः जसो त्यति याद छैन मलाई त्यो।
सेलो, सेप्रो,
तामाङ गीतहरू चाहिँ सबै याद आउँछ, अलिअलि सेलो भन्थे
सेलो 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 राम्रो तपाईँलाई याद आउँछ?
आउँछ।
एक शब्द, दुई चारवटा शब्द भनिदिनुहोस् न, त्यो एउटा टुक्रा
अब नेपाली भाषाबाट भन्ने कि नेपाली भाषाबाट, नेपाली भन्दाखेरि अब म त नेपाली भाषाबाट त आउँदैन, तामाङ भाषालाई नेपाली भाषा बनाउन आउँदैन मलाई, तामाङ भाषाबाट चाहिँ आउँछ।
नेपाली भाषाबाट भने आउँदैन? ए, तामाङ भाषाबाट चाहिँ आउँछ। ल भन एउटा जाओस् त।
साङ्ला खाना तेन मसेलाहु राङला झ्यो झ्यो आलेसे, राङला झ्यो झ्यो आलेसे तिकिला दुःख याङ भइचु।
भनेको नेपालीमा भनेको कुरो त्यो शब्दहरू उल्था गर्दाखेरि
यसलाई नेपालीमा उल्था गर्दाखेरि कोदाको ढेँडो मस्याङको तरकारी, हाम्रो दाजुभाइले दुःख पायौँ त्यही पनि खाएको भनेर भनेको।
त्यो पनि मासेला
साँगालाई कान्तिन भनेको कोदाको ढेँडोलाई कान भन्छ भोटे भाषा तामाङ भाषाबाट है। मसेला खु भनेको दाललाई, मासको दाललाई मसेला खु भन्छ। अनि ङान्ना धेचुन आलेसे भने हामी दाजुभाइले के विधि दुःख पाएको यो भनेर भनेको त्यो हो।
ए अनि तपाईँलाई अब अन्तिम अन्तिम हुन लाग्यो, कुनै गीत गाउँ जस्तो लाग्ने शब्दहरू छ तपाईँ?
गीत गाउँ जस्तो मलाई त घाँसे गीत चाहिँ गाउँ जस्तो लाग्छ।
गीत गाउँछ कोही गाउँदा कुन भाकामा कुन कसरी
भाका त जुन भए पनि मलाई गीतमा चाहिँ कस्तो लाग्छ भने ठ्याक्क जवाफ अहिले पनि म अरूले गाएको सुन्छु, टिभीमा मोबाइलमा आएको दोहोरीहरू सुन्छु, त्यो केटीले भनेको जवाफ र केटाले भनेको जवाफ मिल्यो भनेदेखि चाहिँ आहा यो चाहिँ ठिक हो, राम्रो भन्या जस्तो लाग्छ। अब कस्तो भन्दाखेरि अब तपाईँ र म भेट भयौँ भने तपाईँ कहाँ जान लाग्यो भनेर मलाई सोध्नुभयो भने म फलाना ठाउँमा जान लाग्यो भने पो मिल्छ त। तपाईँ कहाँ जान लाग्यो भन्दाखेरि मलाई सन्चेष्टा भन्यो भने मिल्यो त। हो, मेरो भनाइ त्यस्तो लाग्छ कि। अनि गीत पनि त्यसै हो, ठ्याक्कै मिल्या सवालको जवाफ ठ्याक्कै मिल्यो भने चाहिँ मलाई राम्रो लाग्छ,
अहिलेको शब्दहरू सबै त्यो अब तरकारी जति मिठो भए पनि नुन जिरो पिरो सबै मिल्यो भने त्यो तरकारी मिठो हुन्छ, नुन बढी भए पनि काम छैन, काम छैन, घटी भए पनि काम छैन।
मिठो हुन्छ, काम छैन। खोर्सानी बढ्यो भने पनि काम छैन, काम छैन। हो त्यस्तै हो क्या, ठ्याक्कै मिल्नुपर्छ।
अब अहिले धेरै अब कलाकारहरू भन्छन्, अब के भन्नु, अब कहिले अहिलेको कलाकारहरूलाई केही भन्न शब्द छ तपाईँसँग?
म कलाकारलाई कसैलाई केही नि भन्दिनँ। मैले कलाकारलाई भन्नु छ भने आफ्नो आमा बाउ दिदीबहिनी चेलीबेटीहरू बसेका ठाउँमा सुन्ने खालको गीत भन्नु। त्यो गीत भन्न लागेको बेला आमा बाउ दिदीबहिनी त्यहाँ वरिपरि भाग्नु पर्ने गीत चाहिँ नभन्नु भनिदिन्छु म त।
कुरा छ एकदम ठिक। केही श्रोता यही काठे किङ लोकथुङ्गा कार्यक्रमलाई सुनेर बस्ने सम्पूर्ण देश विदेशमा बस्ने सम्पूर्णलाई केही भन्ने इच्छा छ
मैले भन्ने कुरो केही पनि छैन। अब यो लोकथुमा कार्यक्रममा आएर यसो अब तपाईँसँग गफ गर्न पाइयो, त्यति नै राम्रो छ मलाई।
तपाईँलाई? धन्यवाद। उहाँ हुनुहुन्थ्यो ज्ञान्बहादुर बिष्ट, 10-11 वर्ष उमेरदेखि घाँसेखेतमा जुवारी खेलेर बस्नुभएको, अहिले अब उहाँ अहिले 75 वर्ष 76 वर्ष लागिसक्नुभयो र उहाँले अहिले पनि गीत गाउँदै हुनुहुन्छ। श्रोताहरूले उहाँले गाएको गीतहरू सुनिदिनु होला, मिठो मानिदिनु होला। के शब्दहरू प्रयोग गर्नुभएको छ हाम्रो भावी पिँढीका दाजुभाइ दिदीबहिनीहरूले गाउँदाखेरि त्यो शब्दलाई प्रयोग गरेर होला भन्दै घर देश परदेश बसेका सम्पूर्ण नेपाली दाजुभाइलाई काठे किङ लोकथुङ्गा कार्यक्रमबाट यहाँहरूलाई धेरै धेरै शुभकामना, शुभ रहोस् दिन, शुभ रहोस्, जहाँ गए पनि भगवान् पशुपतिनाथले रक्षा गरून् भन्दै मेरो दुई शब्द यहाँ राख्दै अब बिदा हौँ त है।
हस् त, नमस्ते।
नमस्कार, नमस्कार सम्पूर्ण श्रोताहरूलाई नमस्कार।